आज म तपाईहरुलाई फिक्री रहित, एङ्जाइटी फ्री जीवन जिउनको लागि एउटा गोप्य सूत्र दिन चाहन्छु। अनि त्यो चाहिँ के हो भनेदेखिलाई यो कुरालाई बुझ्नु हो कि कहानीको हिरो चाहिँ म होइन। हामी हरेकले यो कुरा जुन दिन बुझ्छौँ, हामी धेरै शान्ति र विश्राममा जिउन थाल्छौँ। कहानीको हिरो चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। उहाँले अनन्तदेखि अनन्तसम्म तन्काउनु भएको उद्देश्यहरूलाई हाम्रो 80 वर्षको आयु, मात्र 80 वर्षको आयुले सेवा गर्नलाई हामी यो संसारमा पठाइएका छौँ। अनन्तको परमेश्वर हाम्रो 80 वर्षभित्र आएर हाम्रो सेवा गर्न होइन, तर उहाँको अनन्तको योजनालाई हाम्रो 80 वर्षले सेवा गर्न, आज्ञाकारी हुन, समर्पण गर्न, हरेक परिस्थितिमा धन्यवादी हुन र खुसी हुन हामी बनिएका छौँ। जुन दिन हामी आफैलाई म हिरो भनेर सोच्न थाल्छौँ, बोक्नै नसक्ने बोझलाई काँधमा हामीले लिएका हुन्छौँ। किनभने हाम्रो इच्छामा त एउटा पत्ता त हल्लिँदैन। हामी कसरी यो विश्व ब्रह्माण्डको बोझलाई लिएर हिँड्न सक्छौँ? त्यो काम हामीले परमेश्वरलाई छोडिदिनु पर्ने हुन्छ। बाइबलमै हामी धेरै उदाहरणहरू पाउन सक्छौँ। जस्तै पहिलो राजा 18 अध्यायमा एलिया अगमवक्ताले यति महान काम गरे, स्वर्गबाट आगो झारे, अनि उसले त कहीँ कता आफैलाई म नै पो हिरो रहेछु भनेर सोच्न थालेपछि उसले भनेको जस्तो नहुँदा आहाब र इजेबेलले परमेश्वरको अगाडि सरेन्डर न, उसको अगाडि सरेन्डर नगर्दा ऊ त डिप्रेसनमा गएर 19:4 पद अर्को पन्नामा त उसले परमेश्वरलाई के भन्यो, म त मरेकै राम्रो, मैले सबै भोगिसकेँ। जब हामी आफैलाई हिरो बनाउँछौँ, हामी निराश हुन्छौँ। अनि अर्को अगमवक्ता योना अगमवक्ता, योना 4:8 हामीले पाउँछौँ कि योनाले के भन्छ, परमेश्वर म त अब मरेकै राम्रो। जब उसले आफैलाई हिरो बनाएर उसले भनेको जस्तो हुनुपर्छ भनेर उसले डिमान्ड र माग गर्न थाल्यो र त्यो भएन, ऊ निराशामा धकेलियो। धेरै उदाहरणहरू छन्। पत्रुस आफै पनि, पावल आफै पनि आफैलाई हिरो सम्झिँदाखेरि उनीहरू निराश भए। तर जब उनीहरूले पछि गएर बुझे कि म त परमेश्वरको सेवा गर्नलाई बोलाइएको रहेछु, तब उनीहरू कष्टहरूको बीचमा पनि हाँस्न थाले। मलाई बप्तिस्मा दिने योना साह्रै मनपर्छ। योना 3:29 उसले भन्छ, जोसँग दुलै छ उनै दुल्हा हो है, म त दुल्हा खुसी हुँदा खुसी हुने उसको साथी मात्रै हुँ। र उसले यो कुरा बुझ्छ कि बेहुलीसँग डान्स गर्ने हिरो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। हामी चाहिँ सबै साइड डान्सर मात्रै हो, साइड हिरोहरू मात्रै हो, तर येशू ख्रीष्ट चाहिँ मेन हिरो हुनुहुन्छ। अनि यो क्रिसमसको अवधिमा मरियम, येशूकी आमा मरियमको जीवनलाई नजिकबाट हेर्दा उसलाई थाहा थियो, उसले त्यो स्वर्गदूतको वचन ग्रहण गर्ने बित्तिकै ऊ गर्भवती हुँदै थियो। तर ऊ गर्भवती भइसकेपछिको है मानिसहरूको प्रतिक्रिया, उसले भोग्नुपर्ने लाञ्छना चाहिँ बदनामी, इभन आफ्नै मग्नी भएको लोग्नेबाट पनि तिरस्कृत हुनुपर्ने कुरा उसलाई थाहा थियो। तर प्रभु येशू परमेश्वर हिरो हुनुहुन्छ भनेर उसलाई थाहा थियो। त्यसै कारण उसले त्यो रिस्कहरू सबै लिएर उसले प्रभु येशूलाई आफूभित्र ग्रहण गरे है। धेरैजनाले भन्छ परमेश्वर हाम्रो जीवनमा आउनु भएपछि सबै सजिलो हुन्छ। त्यो गलत हो प्रियहरू है। योसेफ मरियम गरिब परिवारकाहरू थिए। जब प्रभु येशू उनीहरूको घरमा जन्मे, उनीहरू अचानक धनी भएनन्, 2-3 तला घर भएनन् है, तर गरिबीमा नै उनीहरू जिए। तर परमेश्वर चाहिँ हिरो हुनुहुन्छ भनेर उनीहरूले बुझेका थिए। यसै कारण उनीहरूले परमेश्वरको योजनामा आफ्नो आयुले, आफ्नो जीवनले सेवा गरे। फेरि यसको अर्थ यो भन्न चाहेको होइन कि परमेश्वरले कसैलाई धन दिनुहुन्न, उन्नति दिनुहुन्न भन्न चाहेको होइन। यी सबै कुराहरू परमेश्वरका सिद्ध नियन्त्रण भित्र छन्। तर हाम्रो हृदयको रहरहरू चाहिँ परमेश्वरलाई कन्ट्रोल गर्न होइन, तर समर्पण गर्न र उहाँको इच्छा अनुसार जिउन नै हुन पर्ने हुन्छ। यसै कारण म हिरो हुँ, म हिरोइन हुँ भनेर आफूलाई हामी साह्रै सिरियसली पनि नलिउँ, तर परमेश्वर चाहिँ हिरो हुनुहुन्छ र उहाँको आराधना गर्न, सेवा गर्न, उहाँको चेला हुन म यहाँ छु भनेर चाहिँ सिरियस हामी बनाऔँ। अझै म तपाईँहरूलाई अर्को मिठो कुरा भनौँ, हामी कहानीको हिरो होइनौँ, त्यति मात्र होइन, कहानी नै हाम्रो बारेमा होइन, कहानी त्रिएक परमेश्वरको बारेमा हो। र हाम्रो चरम खुसी चाहिँ त्रिएक परमेश्वरलाई चरम खुसी पार्दाखेरि नै हामी चरम खुसी हुन्छौँ।